चौबाटो।
नमस्ते। रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा म नारायणी खड्काको न्यानो स्वागत। तन्नेरी र तन्नेरी हुँदै गरेकाहरूको कथा बोकेको रेडियो नाटक चौबाटोको आज 12औं भाग हो। 12औं भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो एकपल्ट सम्झ्यौँ है त। अङ्क 11मा लगातार फोन आएपछि पनि फोन नउठाएकी वर्षाको फोन साराले उठाइदिन्छे। फोन गाउँकै अङ्कलको हुँदो रहेछ। अर्कोतर्फ मिलन र उसका साथीहरू प्रोग्रामको लागि इन्डिया कसरी जाने भन्ने विषयमा छलफल गर्छन्। आखिर साथीहरू प्लेन नै चढ्ने भए। मिलनले इन्डिया जानु अघि वर्षा र पवित्रालाई भेट्छ। आफ्नो पहिलो स्यालेरी आए बापत वर्षाले साथीहरूलाई ट्रिट दिन्छे। अब
वर्षा, ए वर्षा,
हजुर दिदी।
त्यो फ्रिजनेरीको बाक्सामा लुगा धुने साबुन छ, ल्याइदेऊ ल्याइदेऊ, मैले यहाँ हात हालिसकेँ क्या।
नखोलेको कार्टुन हो दिदी।
अँ, त्यो बेसिनेरी झुन्ड्याएको तौलिया पनि ल्याइदेऊ है।
ल साबुन। त्यति मैलो त रहेनछ त्यो तौलिया त। अलि बिहानै धोइदिएको भए पो हुन्थ्यो त, लुगा त सुकिराख्थ्यो नि। यस्तो जाडोको घाम हेर्नु न कति मधुरो छ।
भनेको त हो नि, यो चिसोले घुँडा दुखेर उठ्नै सकिन। अहिले फेरि केटाकेटीका ड्रेसका लुगा धोइदिन परिहाल्यो भनेर बसेको नि।
धेरै त रहेनछ नि त, म धोइदिन्छु नि।
पर्दैन, काहीँ नपाएर तिमीलाई लुगा धुन लाउँथ्यो होला नि।
के हुन्छ त नि, उता बस्नु तपाईँ, म धोइदिन्छु। खै ल्याउनु।
भो भो, उता जाऊ तिमी।
ए केही हुन्न के, एउटै घरमा बस्नु छ खानु छ, कति अप्ठ्यारो लाग्ने हो कि तपाईँलाई त।
पर्दैन के पर्दैन, यति धोइहाल्छु नि, जाऊ तिमी पढ बरु।
त्यसो भए तपाईँ साबुन लाउनु, म पखालिदिन्छु। दुईजना भएर गऱ्यो भने छिटो नि हुन्छ, सुकिराख्छ के।
पर्दैन भन्दा पनि
छतमा बसेर कपडा धुन चाहिँ सजिलो है दिदी, घाम ताप्दै।
त्यही भएर निस्केको, बाथरुममा बसेर त धुन सक्दिनँ नि म त।
उ तिनीहरू भइसक्यो हो, खै त ल्याउनु त।
अँ भयो भयो,
कसको स्कर्ट हो यो? ऊ चाहिँ छोटो रहेछ त, दिदीको कि बहिनीको? फेरि कलर त दिदीको जस्तो छ त, हेर्नु त।
कान्छीको हो। साराको त त्यस्तो छोटो स्कर्ट लाउन कहाँ दिन्छन्, कडा छ के स्कुल।
ए ऊ त मोजाहरू नि ल्याउनु त, यही पानीमा पखालिदिइहाल्छु म।
ए भो भो, त्यो नतान, त्यहाँ साराको त्यो भित्र लगाएको लुगाहरू छ, बाथरुममा त्यत्तिकै छोडेकी रहेछ त्यसले।
मिन्स हुँदाको पो हो जस्तो छ त दिदी। ऊ त रातो पानी मिस्यो, ऊ त पखालेको लुगामा। तान्नु त तान्नु।
खै पोकेछ त्यो, पोको पारा राखेर यही मिसाइदिए जस्तो छ। भयो छोडिदेऊ तिमी।
त्यस्तो कपडा नि धोइदिनुहुन्छ तपाईँ आफै?
अब जाँच छ भन्छ, अलि अल्छी पनि छ के त।
जाँच नै भए पनि आफ्नो इनरहरू धुन त कति बेर लाग्छ र?
ल ल मैले समातिरहेको छु, नडर न।
समातै राम्रोसित त्यहाँ फेरि। ल साले छोडिदिइहालिस् नि यार,
अनि दुई चारचोटि नलडी बाइक सिकिन्छ त मलाई।
रगतै आयो नि। समाते छैन भन्नु पर्दैन तँलाई।
राम्रै गइरहेको छिस् त, मोड्न जान्नुहोस् तैँले मोड्न, कहाँनिर लगायो खै?
घुँडैमा लगायो नि, अलिकति पानी नै च्यात्थेछ। ऊ त्यो चोसो परेको ढुङ्गामा ठोक्यो क्या।
खै केही हुँदैन यतिले, यता हातले। उठ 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 उठ्यो केटो, सक्छस् पुग्यो आजलाई।
भयो यार, घुँडामा लागेपछि त घुत्रुके भइहाल्यो नि।
ल भइहाल्यो नि त, भोलि गर्लास्। ब्यान्डेज गर्नुपर्छ कि नै?
पर्दैन होला ब्यान्डेज त।
ल हिँड, म तँलाई घर छोडिदिन्छु।
ल ल।
अब भइहाल्यो नि त। हेलो प्रशान्त, पिर नगर, छोडिदेऊ।
हेलो, ए पिर नगर रे, मेरो त लग्नै छैन यार यसपालि।
के गर्ने त अब, तिम्रो हातको कुरा पनि त होइन।
मभन्दा कस्ता कस्ता तोरीहरूको चाहिँ लाग्ने, मेरै मात्र रिजेक्ट हुनुपर्ने, सब सेट भइसकेको थियो यार।
सबै कुरा राम्रोको लागि त हुन्छ नि। मैले भनेको थिएँ नि पहिले तिमीलाई, ब्याचलर सकेपछि मात्र एप्लाई गर भनेर। भगवान्ले पनि त्यस्तै चाहेका त रहेछन्।
ब्याचलर त जसरी पनि बाहिरै गर्ने हो, क्यानाडा अप्लाई गर्छु अब। त्यहाँ पनि भएन भने फिनल्यान्ड सिनल्यान्ड जहाँ भए पनि गर्ने हो अब।
के भन्छ, कस्तो जिद्दी भएको? नेपालमा बसेर कसैले पढाएको छैन?
ल एक वर्ष लस भइसक्यो यार मेरो। साथीहरू सब सेकेन्ड सेमिस्टरको जाँच दिन लागिसके, म अब के तिनीहरूसँग पढ्नु?
के भयो त, तिनीहरूको लागि पढिदिने हो र?
ए त जेसुकै भन् क्या, म त अप्लाई गर्छु गर्छु।
मैले भनेको कुरा कहिले मानेको छौ र तिमीले? अनि त दुःख पाउँछौ नि।
ए त बुझ्दैनस् क्या, फोन राख। यस्तो टेन्सनको बेलामा सम्झना त कहाँ छ कहाँ छ, कराएको छ कराएको छ, बुझ्नु नि।
तँलाई सम्झाएको त हो नि, लाग्ने भए पो तेरो बुद्धि हुनु पर्यो नि, बुद्धि।
ओए त नभन है मलाई,
तैँले चाहिँ भन्न हुने, मैले चाहिँ नहुने?
तैँले किन मसँग न्यु खोजिरहेको?
जा, न्यु नखोज्ने खोज्न जा।
ए फोन राख, बोल्दिनँ।
तँ रिस उठ्छ भने?
के भयो? के को पसारो हो यस्तो? ओइ के भयो?
के होइन, के भयो नि तेरो खुट्टामा?
ए के होइन, बाइक सिक्दै थिएँ सुमनसित, लडे।
अँ, खुब राम्रो गरिस्। बेला न कुबेला बाइक सिक्नु परेछ तँलाई अहिले।
ल के भयो त, सिकिराखे काम लाग्छ नि। सुमनकै बाइक हो, अन्त 5-7 हजार तिरेर सिक्नुपर्छ, उसले सित्तैमा सिकाइदिरहेको छ।
अँ, अहिले तँलाई पढ्न छाडेर 10 ठाउँ हिँड्नु परेछ बाइक र कुनी के के जाति सिक्ने भन्दै। चाहिएपछि सिके भइहाल्यो नि, पढाइसढाइ केही छैन, खुब हलेर हिँडेछस् आजकल।
ल त्यसै गराउँदो रहेछ, कसको रिस ल्याएर म माथि पोख्छ।
Attention please. This is the final call for
Waiting room रे, कति बेर वेट गर्नुपर्ने होला है?
खोइ टाइम त हुन लाग्यो क्यारे।
घरमा फोन गरिसकिस् नि?
अँ गरेँ, कुशललाई गरिस् फोन?
अँ गरेँ। कहाँ गएछन् ती केटाहरू?
खोइ वासरुम गएका होला नि।
तिनीहरू छुट्ने अरे क्या।
जा त्यस्तो नभन है,
उसलाई पिर परेको हेर्न, म छुटे केही छैन उसलाई, बरु मिलन छुट्न चाहिँ भएन।
यहाँ नकरा न।
अनि लाइब्रेरी डेट कस्तो भयो त?
अहिले आएर सोचे यो।
सोध्छु भन्दै थिएँ बिर्सेछु क्या।
मलाई त थाहा छ। सुन्न, त्यसले पनि कस्तो मन पराउँछ पराउँछ जस्तो लाग्छ नि।
किन, के भएर?
हुन त के हुनु, जिस्काएको जिस्काइ गरिरहेको छ नि त।
जिस्किन त्यो जोसँग नि जिस्किरहेको छ नि।
तर मसँग अलिक बढी जिस्काए जस्तो लाग्दैन तँलाई?
हे तँ पनि जिस्केर बोल्छस् अनि त्यही भएर होला नि।
जा जिस्किन्न है, मेरो बोल्ने बानी नै यस्तै हो नि।
त्यो त मलाई पो थाहा छ त, तिनीहरूलाई थाहा छ त?
हेरौँ अब यो ट्रिपले केही क्लोज भइन्छ होला नि।
तैँले ट्रिप प्लान गरेकै यसको लागि?
जा त्यस्तो चाहिँ होइन है,
अलिअलि त हो नि त।
अलिअलि भन्न त उसो भए।
प्लेनमा पनि सँगै बस्ने हो कि त अमलसित कुरा गरेर मिलाइदिउँ?
धेरै नजिस्का यस्ता अक्वर्ड बनाउने काम चाहिँ नगर्ने।
Last call for passengers. Please proceed urgently to gate.
The, मेरो एक्जाम सक्यो। ल अब भन्छु अस्तिको कुरा।
के कुरा?
मलाई के थाहा, अस्ति के कुरा भन्नु छ भन्छ होइन?
ए अँ, मलाई एउटा बोयफ्रेन्ड खोज्थ्यौ भनेर।
के रे के रे? ओ my God, अनि के सुन्दैछु म यो?
हो भने रहर लाग्यो क्या अरूको देखेर सुनेर।
कसको देखिसो त्यस्तो रहर लाग्ने गरेर?
पवित्राको अनि उता कलेजको साथीहरूको
ए, पविता दिदीको नि बोयफ्रेन्ड छ त?
छ नि, मै मात्रै भएँ क्या एक्लै।
म नि त छु नि।
हेर कसरी ढाँट्न सके कि, यत्रो भूमिका बाँधिसके अझै भन्दिनँ। मोबाइल फिर्ता ल्याइदे भन्ने बेला चाहिँ सोध्दै नसोधी बाउको कथा भन्दै थिएँ।
के टोलाइस्या? साँच्चै खोजिदिउँ त? विवान दाइ मन नपरेको हो भने त।
तिम्रो जस्तै खोज्देऊ न, जुनले पनि हाई भन्नेवाला।
हजुर?
मलाई थाहा छैन भन्न ठान्या? भन्नै चाहन्नौ भने त म कर गर्दिनँ हेर, तर I always thought we were friends first.
I'm sorry the.
किन ढाँट्नु पर्थ्यो र त्यसरी? मोबाइलदेखि पार्टीमा रक्सी खाएको सेक्रेसीसम्म त मेन्टेन गरेको थिएँ त मैले।
होइन होइन द, त्यस्तो कुरा होइन के। It's very complicated, you know.
अनि भन नि त मलाई, we'll straighten it out together.
I don't think so.
किन?
मैले यो कुरा भनेर एकचोटि नराम्ररी ठक्कर खाइसकेको छु कि द। कति भन्न मन लागेर पनि हजुरलाई भन्न नसकेको हो कि।
मतलब
I lost my best friend because of this and I don't want lose you.
You won't lose me.
हजुर अब अलिकति स्ट्रिक्ट होइसिन्छ नि त, अनि एक्सेप्ट गरिसिन्न होला भनेर।
इन्टरकास्ट हो कि के हो?
होइन त्यस्तो त
के त म्यारिड हो केटा?
होइन, त्यस्तो पनि होइन।
के हो त अनि? यतिकै गेसिङ गेम मात्रै खेलिरहने हो क्या हो रातभरि?
जज नगर्छु होला द।
के छ र त्यस्तो जजै गर्लान् भनेर डराउनु पर्ने?
छ भने त I lost Smriti because of this.
स्मृतिसँग सम्बन्ध नै टुट्ने गरी साराको कोसित सम्बन्ध गहिरिएको होला? साराकै शब्दमा भेरी कम्प्लिकेटेड रिलेसनसिप स्टोरी सुन्न अर्को अङ्क नछुटाउनुहोला। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? राम्रो नराम्रो जे जस्तो लागे पनि मलाई प्रतिक्रिया लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस्। प्रतिक्रिया पठाउने ठेगाना चाहिँ फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaileesaili.theatre1@gmail.com हो। प्रतिक्रिया पठाउन नबिर्सिनुहोस् है। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू दुर्गा कार्की, निशा थापा, सीमान्त पुडासैनी, रविना थापा, कुशल विष्ट, दीक्षा आचार्य, आयुष्मा खड्का, अस्मिन थपलिया र समापिका गौतम लगायत नाटक लेखेका दुर्गा कार्की र नाटकका निर्देशक नवराज बुढाथोकीलाई धन्यवाद दिँदै म नारायणी खड्का बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नछुटाउनुहोस् है।